हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्स फर बिजनेस यानि कि इकोनोमिक्स सब्जेक्टको चाहिँ न्युमेरिकल क्वेसनको सोलुसनको सिरिज लिएर उपस्थित हुने क्रममा पार्ट 3 भिडियोमा तपाईहरुमा लिएर उपस्थित भएका छौँ। अब यो पार्ट 3 भिडियो चाहिँ नेसनल इन्कमको लङ एन्सर क्वेसनसँग रिलेटेड रहेको छ। यो फाइनल इक्जाम 2082 को लागि पनि एकदमै धेरै महत्त्वपूर्ण न्युमेरिकल क्वेसनमा चाहिँ पर्न जान्छ है त। योभन्दा अघिल्ला प्याटर्नहरूमा, अघिल्ला सालहरूमा चाहिँ तपाईलाई च्याप्टर 4 र च्याप्टर 5 बाट न्युमेरिकल क्वेसन लङमा सोधिरहेको छ र योपालि चाहिँ सायद यसबाट सोध्छ कि भन्ने हिसाबले र अघिल्लो सालहरू जस्तो तपाईलाई 2078 सालमा सोधेको छ, सँगसँगै तपाईले मोडल क्वेसनमा पनि यो क्वेसन भेट्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले न्युमेरिकल सोलुसन सिरिजमा चाहिँ यो जुन न्युमेरिकललाई पनि हामीले इन्क्लुड गरेर आजको यो भिडियोमा चाहिँ लिएर आएका छौँ। अब हामी सुरु गर्छौँ question number 17। Consider the following figures of national income account भनेर चाहिँ तपाईलाई दिएको छ। त्यसमा तपाईको वेजेस एन्ड स्यालेरिज भनेर दियो है, अनि त्यस पछाडि proprietors income, government consumption, receipt from rest of the world हैन, यो चाहिँ बाहिरबाट प्राप्त भएको भन्दैछ रेस्ट अफ the world भनेको। अनि त्यस पछाडि प्राइभेट कन्जम्सन एक्सपेन्डिचरको कुरा गर्यो, चेन्ज इन इन्भेन्टोरिज भनेको चाहिँ यो इन्भेन्टोरी चेन्ज इन स्टक भन्छ। यो चेन्ज इन स्टक चाहिँ कहिलेकाहीँ तपाईँलाई ओपनिङ स्टक र क्लोजिङ स्टकको इन्फर्मेसन दिएको हुन्छ, त्योबाट तपाईँले चेन्ज इन स्टक निकाल्नुपर्ने हुन्छ क्लोजिङ माइनस ओपनिङ गरेर। र कहिलेकाहीँ चाहिँ यसरी चेन्जिङ इन्भेन्टोरिज भनेर डाइरेक्ट दिएको हुन्छ, प्लस माइनस चाहिँ ख्याल गर्नु होला, यो माइनस 200 दिएको छ। अनि त्यस्तै गरेर सब्सिडी, यो विदेशबाट प्राप्त भएको अनुदानको कुरा भयो, अनि रेन्टल इन्कम भयो, त्यस पछाडि नेट इन्ट्रेस्ट भनेको छ, डिभिडेन्डको कुरा गरेको छ, mix income, social security contributed by employers, यो इम्प्लोयरले दिएको सोसियल सेक्युरिटी चाहिँ तपाईँले केमा राख्नुहुन्छ भन्दाखेरि वेजेस एन्ड स्यालेरी भन्नेमा अथवा कम्पेन्सेसन टु इम्प्लोइ भन्नेमा वेजेस एन्ड स्यालेरीमा एड गरेर देखाउनु पर्ने हुन्छ है त। यो इम्प्लोयर्स भनेको छ भने चाहिँ, यदि भनेको थिएन सोसियल सेक्युरिटी कन्ट्रिब्युसन मात्रै भनेको थियो भने चाहिँ तपाईँले पर्सनल इन्कम निकाल्दाखेरि जुन नेसनल इन्कम हुन्छ, नेसनल इन्कममा सोसियल सेक्युरिटी कन्ट्रिब्युसन, त्यस पछाडि अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रोफिटहरू घटाउने अनि ट्रान्सफर पेमेन्टलाई जोडेर चाहिँ तपाईँले राख्नुपर्ने हुन्थ्यो, त्यहाँनिर चाहिँ तपाईँले घटाउनु पर्ने हुन्थ्यो पर्सनल इन्कम निकाल्दाखेरि चाहिँ। तर यसरी तपाईँलाई यदि इम्प्लोयरले दिएको भनेर आएको छ भने चाहिँ तपाईँले यसलाई के गर्नुपर्छ त भन्दाखेरि यो कम्पेन्सेसन अफ इम्प्लोइ भनेर अथवा डाइरेक्ट तपाईँले त्यो जुन जिडिपिएमपी निकाल्दाखेरि स्यालेरी वेजेस एन्ड स्यालेरीमा एड गरेर राखिदिनु होला यो कुरालाई चाहिँ। अर्को कर्पोरेट इन्कम भनेको छ, यसलाई चाहिँ कर्पोरेट इन्कम अथवा यसलाई कर्पोरेट प्रोफिट पनि भन्छ। अनि डाइरेक्ट ट्याक्सेसको कुरा गरेको छ है। अनि सँगसँगै तपाईँलाई current transfer from the rest of the world भनेको छ, ट्रान्सफरको कुरा, अघि पेमेन्टको कुरा थियो, रिसिप्ट थियो होइन, अब ट्रान्सफरको कुरा पनि आएको छ। यो ट्रान्सफरको, यो रिसिप्ट भनेको चाहिँ के हो त भन्दाखेरि रिसिप्ट भनेको प्राप्तिको कुरा भयो। अब ट्रान्सफर भनेको चाहिँ रेस्ट अफ the world भनेको बाहिरी वर्ल्डबाट, बाहिरी देशबाट चाहिँ तपाईँलाई ट्रान्सफर प्राप्त भएको छ, यो कहाँ आउँछ भन्दाखेरि ट्रान्सफर पेमेन्टमा इन्क्लुड गर्नुपर्छ है त। ट्रान्सफर पेमेन्टमा ट्रान्सफर भनेको छ, ट्रान्सफर पेमेन्टमा चाहिँ तपाईँको बाहिरी देशबाट होस् अथवा गभर्मेन्टले होस् अथवा तपाईँको इम्प्लोयरले होस्, जसले दिएको हुन्छन् ट्रान्सफरहरू, त्यो सबै ट्रान्सफर पेमेन्टमा गएर के गरिन्छ त भन्दाखेरि एड हुन्छन्। अब नेक्स्ट के छ भन्दा कर्पोरेट इन्कम ट्याक्स छ, यो इन्कम ट्याक्स भइहाल्यो। क्यापिटल कन्जम्सन अलाउन्स भनेको छ, यो क्यापिटल कन्जम्सन अलाउन्स भनेको चाहिँ तपाईँको डिप्रिसिएसन हो। अनि सोसियल इन्सुरेन्स पेमेन्ट भनेको छ। अब सोसियल इन्सुरेन्स पेमेन्ट भनिसक्दा यो इन्सुरेन्स पेमेन्ट भन्नुहोस् कि जे भन्नुहोस्, सो यो चाहिँ सोसियल सेक्युरिटी कन्ट्रिब्युसन हुन्छ है। सोसियल सेक्युरिटी कन्ट्रिब्युसन अघि माथिको चाहिँ इम्प्लोयरले दिएको यो कम्पेन्सेसन टु इम्प्लोइमा गयो, उतापट्टि जाँदैन भरे होइन, भरे भन्नको मतलब यो पर्सनल इन्कमबाट हामी घटाउँदैनौँ, यो चाहिँ किनभने अलरेडी इन्क्लुड भएको हुन्छ, यो पनि कुराहरू चाहिँ यही टोटलमा इन्क्लुड भएको हुन्छ भनेर चाहिँ हामीले त्यो माथिको चाहिँ घटाउँदैनौँ। अब हामीले सोसियल सेक्युरिटी कन्ट्रिब्युसन भन्ने जुन सेक्सन छ त्यो सेक्सनमा लगेर चाहिँ हामीले यो सोसियल इन्सुरेन्स पेमेन्ट भन्ने जुन आइटम छ यसलाई चाहिँ घटाइदिन्छौँ है, यो पर्सनल इन्कम निकाल्दाखेरि। अर्को करेन्ट ट्रान्सफर फ्रम गभर्मेन्ट भनेको छ, गभर्मेन्टबाट प्राप्त ट्रान्सफर भन्छ। अघि transfer rest of the world थियो, अहिले गभर्मेन्ट छ, यो दुइटै जोडिन्छ। अझै अरू बिजनेसको पनि दिएको छ जस्तो लाग्छ मलाई, current transfer from business firm भनेको छ, त्यो पनि जोडेर चाहिँ टोटल ट्रान्सफर पेमेन्ट चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। अर्को इन्डाइरेक्ट बिजनेस ट्याक्स भनेको छ, यो नेट इन्डाइरेक्ट ट्याक्स हो। नेट इन्डाइरेक्ट ट्याक्स निकाल्नको लागि चाहिँ indirect business tax minus subsidy गर्नुपर्ने हुन्छ। अब अरू अरू इन्फर्मेसन पनि दिएको छ, यो क्वेसन अलि लामै छ, तपाईँलाई 15 मार्क्सको क्वेसन सोध्ने हो यदि सोध्यो भने, त्यस कारणले गर्दाखेरि अरू इन्फर्मेसन पनि हामी हेरौँ। ल के दिएको छ त भन्दाखेरि इम्पोर्टको कुरा दिएको छ हो, अनि त्यस्तै गरेर गभर्मेन्ट इन्भेस्टमेन्टको कुरा गरेको छ, अनि payment to rest of the world, अघि receipt from rest of the world थियो, अहिले payment to rest of the world भनेर दिएको छ।
अनि त्यस्तै गरेर तपाईँको नेट फिक्स क्यापिटल फर्मेसन भनेर दिएको छ। यो नेट फिक्स क्यापिटल फर्मेसनको कुरा चाहिँ तपाईँलाई कहाँनिर आउँछ भन्दाखेरि एक्सपेन्डिचर मेथडबाट सल्भ गर्दाखेरि नेसनल इन्कम निकाल्दाखेरि चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अर्को के छ, एक्सपोर्टको कुरा गरेको छ, त्यो एक्सपोर्टको कुरा पनि त्यतै आउँछ। C plus I plus G अनि ब्राकेट एक्स माइनस एम भन्ने C plus I plus G plus X minus M गरेर निकाल्नु पर्नेमा चाहिँ तपाईँको त्यहाँनिर आउँछ। अनि current transfer from business firm, अघि ट्रान्सफरको कुरा मैले गरिहालेँ। र इन्ट्रेस्ट पेड बाई कन्ज्युमर भनेको छ, यो इन्ट्रेस्ट पेड बाई कन्ज्युमर चाहिँ नेसनल इन्कम निकाल्दाखेरि यो कतै पनि आउँदैन है त। ल, अब यति हामीले यो जुन डिस्क्रिप्सनहरू अथवा तपाईँलाई जति पनि इन्फर्मेसन दिएका थिए ती इन्फर्मेसनहरू बारेमा हामीले छलफल गरिसक्यौँ। अब फाइनल्ली क्वेसनमा चाहिँ के सोधेको छ भन्दाखेरि compute the NNPFC by both income and expenditure method. Income मेथडबाट पनि र एक्सपेन्डिचर मेथडबाट पनि तपाईँले एनएनपिएफसी निकाल्नु भनेर चाहिँ सोधिरहेको छ। एनएनपिएफसी, यो एनएनपिएफसी भनिसकिसकेपछि तपाईँको नेसनल इन्कम नै हो है। एनएनपिएफसी निकाल्नु भनेको चाहिँ तपाईँको नेसनल इन्कम निकाल्नु हो। NNPFC equal to national income हो। हामी नेसनल इन्कमसम्म पुग्नुपर्ने रहेछ बोथ इन्कम मेथडबाट पनि र एक्सपेन्डिचर मेथडबाट पनि। अनि त्यस पछाडि तपाईँलाई कम्प्युट पर्सनल इन्कम भन्दैछ, पर्सनल इन्कम निकाल्नु। कहिलेकाहीँ डिस्पोजेबल इन्कम पनि, डिस्पोजेबल पर्सनल इन्कम पनि भन्छ, त्योदेखि नेक्स्ट स्टेपमा तपाईँलाई त्यो पनि निकाल्न सोधिदिन सक्छ हैन। अब तपाईँले यसको लागि चाहिँ हामीले एउटा भिडियो राखेका छौँ, त्यो भिडियोमा चाहिँ तपाईँको यो बिबिएस सेकेन्ड इयरको यो जुन इकोनोमिक्स छ यसको च्याप्टर 2 नेसनल इन्कम एकाउन्टिङसँग सम्बन्धित रहेर सबै फर्मुलाहरूको कन्सेप्ट वाइज तपाईँलाई भिडियो राखेका छौँ। यदि त्यो हेर्नुभएको छैन भने है, त्यो हेर्नुभएको छैन भने पनि हामी यसै जुन भिडियोको चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछौँ। तपाईँले मोर भन्ने अप्सनमा थिचेर त्यो भिडियोको मोर भन्ने अप्सन हुन्छ, त्यहाँनिर चाहिँ थिचेर तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। त्यो राखिदिनेछौँ है। त्यसबाट पनि तपाईँलाई फर्मुलाहरू चाहिँ कसरी राख्ने होइन, कुन कुन अब जस्तो जुन तपाईँको के हुन्छ त भन्दाखेरि मार्केट प्राइसबाट फ्याक्टर कस्टमा कसरी जाने, फ्याक्टर प्राइसबाट मार्केट कस्टमा जाँदा के के एडलेस गर्ने, यो कुराहरू पनि तपाईँलाई के गरेको छ त त्यहाँनिर हामीले डिटेलमा बुझाउने प्रयास गरेका छौँ। पर्सनल इन्कम निकालिसकेपछि चाहिँ state the significance of real GDP in economic analysis, आर्थिक विश्लेषण गर्नको लागि चाहिँ तपाईँको रियल जिडिपीको सिग्निफिकेन्स के छ त भनेर भन्दैछ है। अनि त्यस्तै गरेर what are the practical difficulties are encounter in the measurement of GDP specially in developing countries like Nepal भन्दैछ हो। यो नेपाल जस्तो विकासोन्मुख अथवा विकासशील देशहरूको लागि चाहिँ यो जिडिपीको मेजरमेन्टमा के कस्ता प्र्याक्टिकल डिफिकल्टिजहरू छन् त? अब यही नै डबल काउन्टिङका कुराहरू, त्यहाँनिर राष्ट्रिय आय गणनाका जति पनि समस्याहरू छन् तीसँग म्याच गर्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई मिलाएर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। यो दुईवटा चाहिँ थ्योरी क्वेसन भयो, यो दुईवटा हामी सल्भ गरेर तपाईँहरूमाझ राख्नेछौँ। यही ठ्याक्कै यही प्याटर्नको क्वेसन चाहिँ तपाईँलाई 2078 सालमा पनि क्वेसन सोधेको छ। यो भिडियो एकचोटि राम्ररी हेर्ने अनि त्यो राम्ररी हेरिसकेपछि चाहिँ तपाईँले 2078 को पनि सोलुसन गर्ने प्रयास गर्ने है, सोलुसन गर्ने। अब त्यति गरिसकेपछि चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि यति दुईटा मजाले बुझेर गर्नुभएको छ भने तपाईँलाई त्यो खालको क्वेसन आयो भने तपाईँले इजिली के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यो क्वेसनलाई ट्याकल गर्न सक्नुहुन्छ अथवा त्यसलाई सोलुसन गर्न सक्नुहुन्छ है। र क्वेसन नेपालीमा पनि आउन सक्ने चान्स छ। यदि क्वेसन नेपालीमा आएको खण्डमा चाहिँ अलिकति भित्रबाट पनि क्वेसन हालिदिन सक्छ। तपाईँहरूले प्रिभियस इयरमा जुन क्वेसन नेपालीमा आएको थियो त्यो नेपालीमा आएको क्वेसनमा चाहिँ के थियो त भन्दाखेरि अलिकति क्वेसन के भएको थियो, फर्स्ट इयरमा आएको थियो। फर्स्ट इयरमा आउँदाखेरि जुन क्वेसन आएको थियो त्यो क्वेसन आउँदाखेरि चाहिँ अलिकति भित्रबाट कुराहरू हालिदिएको थियो। त्यस कारणले गर्दाखेरि त्यति धेरै डराउनु त पर्दैन नै, सेम सेम प्याटर्नकै हुन्छ। न्युमेरिकलहरूमा त अब त्यस्तो भित्रबाट हाल्ने भन्ने हुँदैन, थ्योरीहरू चाहिँ अलिकति डेप्थमा पढ्नुपर्ने हुनसक्छ। र अब यति भन्दै गर्दाखेरि अब हामी के गर्छौँ भन्दाखेरि यसको सोलुसन हेर्छौँ। अब हेर्नुहोस् त, हामी फर्स्टमा चाहिँ इन्कम मेथडबाट के गर्छौँ त भन्दाखेरि जिडिपी क्यालकुलेट गर्छौँ। जिडिपी अथवा नेसनल इन्कम नै क्यालकुलेट गर्छौँ ल। पहिला जिडिपी चाहिँ निकालेको छौँ, तर जिडिपी पनि हामी नेसनल इन्कमसम्म नै पुग्नुपर्ने भएको कारणले गर्दाखेरि अथवा यो नेसनल इन्कम भनेको के हो त भन्दाखेरि एनएनपी एट एफसी हो, national income NNP at FC by income method. Income मेथडबाट हामी नेसनल इन्कम निकाल्छौँ। अब त्यसको लागि फर्स्टमा तपाईँले जिडिपी एमपीबाट सुरु गर्दाखेरि ठिक हुन्छ है त। जिडिपी एमपी निकाल्ने। अब जिडिपी एमपीको फर्मुला तपाईँलाई के राखिदिएको छ भन्दाखेरि वेजेस एन्ड स्यालेरी अनि plus rent plus interest plus profit plus mixed income plus proprietor's income होइन, plus depreciation plus net indirect tax. तपाईँले यो चाहिँ जान्नुपर्ने हुन्छ। अब तपाईँलाई मैले अघि पनि भनेको थिएँ क्वेसनमा चाहिँ क्वेसनमा चाहिँ तपाईलाई यदि कम्पेन्सेसन टु इम्प्लोइ अथवा कम्पेन्सेसन अफ इम्प्लोइ निकाल्नुपर्ने कन्डिसन चाहिँ कुन बेलामा आउँछ अरे भन्दाखेरि यदि तपाईलाई सोसियल सेक्युरिटी कन्ट्रिब्युसन चाहिँ इम्प्लोयरले प्रोभाइड गरेको छ भने चाहिँ तपाईले त्यहाँनिर के गर्नुपर्छ त वेजेस एन्ड स्यालेरीको ठाउँमा कम्पेन्सेसन अफ इम्प्लोइ भनेर लेख्न सक्नुहुन्छ। अथवा तपाईले वेजेस एन्ड स्यालेरी अनि प्लस त्यहीँनिर प्लस गरेर चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, social security contributed by employer भनेर त्यहीँनिर लेखेर अनि त्यस पछाडि मात्रै रेन्टहरूको आइटम लेख्दाखेरि पनि हुन्छ। मैले चाहिँ यहाँनिर वेजेस एन्ड स्यालेरी भनेर यहाँ ब्राकेटमा दिएर तपाईँको यो भनेको चाहिँ वेजेस एन्ड स्यालेरीको अमाउन्ट हो, यो भनेको चाहिँ कम्पेन्सेसन कन्ट्रिब्युटेड अथवा sorry social security contributed by employers भनेर चाहिँ राखेको। अब हामी यी आइटमहरू हेर्छौँ, किन भन्दाखेरि तपाईँले यो फाइनल इक्जाममा पनि कसरी गर्ने भन्ने कुरा पनि म यहाँनिर सिकाउने भएको कारणले गर्दाखेरि चाहिँ एउटा पेन्सिल लानुपर्ने हुन्छ तपाईँले। अनि त्यस पछाडि कुन कुन आइटम तपाईँकोमा आए हो ती आइटमहरूलाई चाहिँ तपाईँले यहाँनिर टिक लाउनु पर्ने हुन्छ। जस्तो तपाईँको अहिले वेजेस एन्ड स्यालेरी भन्ने आयो है, फर्स्टमा चाहिँ वेजेस एन्ड स्यालेरी आयो, त्यस पछाडि अर्को के आउँछ, अर्को मैले भनिहालेँ वेजेस एन्ड स्यालेरी आइसक्दा तपाईँको social security contributed by employers भन्ने आउँछ है, social security contributed by employers यो भयो, यो पनि भयो। अब त्यस पछाडि के आउँथ्यो, रेन्ट भनेको थियो, रेन्ट भनेको रेन्टल इन्कम हो, रेन्ट भनेको रेन्टल इन्कम। अर्को के छ, इन्ट्रेस्ट भन्ने छ, इन्ट्रेस्ट छ यहाँ कतै, इन्ट्रेस्ट, नेट इन्ट्रेस्ट भनेर आएको छ, इन्ट्रेस्ट। अर्को प्रोफिट। अब प्रोफिट भनेको चाहिँ तपाईँको यहाँनिर मैले अघि भनेको थिएँ कर्पोरेट इन्कम भनेकै प्रोफिट हो, इन्ट्रेस्ट, प्रोफिट। अब अझै के आउँछ, ल अब हेर्नु है त, हामीले इन्ट्रेस्टसम्म पनि सक्यौँ। अब इन्ट्रेस्ट पछाडि के थियो, प्रोफिट। प्रोफिटमा चाहिँ तपाईँले यहाँनिर हामीले प्रोफिटलाई चाहिँ कर्पोरेट इन्कम भन्नेमा यहाँनिर लगाइसकेका छौँ। प्रोफिट पछाडि के छ, मिक्स्ड इन्कम भन्ने छ। मिक्स्ड इन्कम यहाँनिर हेर्नु त कतै मिक्स्ड इन्कम भेट्नुहुन्छ होला, मिक्स्ड इन्कम यहाँनिर रहेछ है, मिक्स्ड इन्कम। नेक्स्ट के छ भन्दाखेरि प्रोपाइटर्स इन्कम भनेको छ। प्रोपाइटर्स इन्कम पनि यहाँनिर दिएको हुन्छ, यी माथि नै दिएको रहेछ सेकेन्ड नम्बरमा प्रोपाइटर्स इन्कम। नेक्स्ट हेर्नु फेरि डिप्रिसिएसन भनेको छ। मैले के भने यदि हामीलाई क्वेसनमा डिप्रिसिएसन डाइरेक्ट दिएन भने चाहिँ तपाईँले त्यसको नाम हेर्नुपर्ने हुन्छ। नाम चाहिँ के हुन्छ अरे भन्दाखेरि क्यापिटल कन्जम्सन एक्सपेन्डिचर अथवा अलाउन्स हुन्छ है। तलपट्टि क्यापिटल कन्जम्सन अलाउन्स भनेर है, क्यापिटल कन्जम्सन अलाउन्स भनेर दिएको छ। त्यो चाहिँ कति छ त अलाउन्स भनेर दिएको डिप्रिसिएसन। अथवा अहिले अमाउन्टहरू भरे हामी हेरौँला। यहाँनिर टिक चाहिँ लाउने काम गर्दैछौँ है त। अमाउन्ट यहाँ एकैचोटि नदेखिने भएको कारणले गर्दा मैले यहाँ टिक लाउनको लागि चाहिँ तपाईँलाई देखाइरहेको छु। यसरी तपाईँले इक्जाममा गर्नुभयो भने कन्फ्युज हुने चान्स कम हुन्छ। अब नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ तपाईँसँग डाइरेक्ट नेट इन्डाइरेक्ट ट्याक्स त दिएको छैन। अब तपाईँलाई इन्डाइरेक्ट ट्याक्स भनेर दिएको छ क्या, यहाँ कतै इन्डाइरेक्ट ट्याक्स भनेर दिएको छ। यहाँ तल हेर्नुभयो भने इन्डाइरेक्ट बिजनेस ट्याक्स भनेर यहाँ दियो। अब इन्डाइरेक्ट ट्याक्समा चाहिँ तपाईँले सब्सिडी घटाउनु भयो भने तपाईँको नेट इन्डाइरेक्ट ट्याक्स आउँछ। त्यस कारणले गर्दा इन्डाइरेक्ट ट्याक्स पनि आयो, सब्सिडी पनि आयो। त्यो चाहिँ तपाईँले वर्किङ नोटमा देखाउनु पर्ने हुन्छ है। मैले चाहिँ यहीँनिर देखाइदिएको छु इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी। अब यसलाई चाहिँ तपाईँले यहाँनिर वर्किङ नोट चाहिँ लास्टमा गर्नु होला है। एक पेजभन्दा अलिकति बढी, दुई पेज, डेढ पेजभन्दा अलिकति बढी छोडेर अनि त्यस पछाडि वर्किङ नोट गर्न सक्नुहुन्छ। अब यहाँनिर वर्किङ नोटमा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि net indirect tax, net indirect tax equal to चाहिँ indirect tax equal to चाहिँ indirect tax minus subsidy भन्नुपर्छ, सब्सिडी। ल इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी गर्नुभयो भने तपाईँको नेट इन्डाइरेक्ट ट्याक्स आउँछ। अब यो भनेको कति छ त भन्दाखेरि 1800 रुपियाँ छ, माइनस 800 गर्दाखेरि 1000 चाहिँ तपाईँको नेट इन्डाइरेक्ट ट्याक्स आयो। यति गर्नुभयो भने चाहिँ तपाईँले 1800 माइनस 800 लेखिराख्नु पर्दैन, डाइरेक्ट 1000 लेखिदिँदाखेरि हुन्छ। अब यति गरेको चाहिँ भ्यालुहरू अब राखौँ ल, भ्यालुहरू अब हामी हेर्दै राख्दै गरौँ। ल अब तपाईँलाई मैले भ्यालुको लागि चाहिँ यहाँनिर म देखाउँछु। जस्तो वेजेस एन्ड स्यालेरीको कति छ त भन्दाखेरि 22,000 रुपियाँ छ, 22,000 भयो। अब त्यस पछाडि सँगसँगै तपाईँले के राख्ने भनेको छ, मैले social security contributed by employer भनेको 1500 राख्ने भनेको छ, यहाँ 1500 पनि भयो। अब त्यस पछाडि रेन्ट छ। अब रेन्टमा तपाईँले कति राख्नु पर्यो त भन्दाखेरि रेन्टल इन्कम भनेर दिएको छ, रेन्टल इन्कम चाहिँ 900 रुपियाँ रहेछ, 900 छ। त्यस्तै गरेर इन्ट्रेस्ट भनेर दिएको छ। अब इन्ट्रेस्ट तपाईँले कहाँ हेर्ने, इन्ट्रेस्ट भनेर यहाँ कहाँ अघि देखिरहेको थियो, नेट इन्ट्रेस्ट भनेको छ। इन्ट्रेस्टमा चाहिँ यहाँ नेट इन्ट्रेस्ट भनेर 1500 दिएको छ, यो 1500 पनि राखियो। अर्को के छ, प्रोफिट भनेको छ। प्रोफिटलाई मैले अघि पनि भनिहालेँ, कर्पोरेट इन्कम भनेर आउँछ 5000, 5000। त्यस पछाडि अर्को प्रोफिट पछाडि मिक्स्ड इन्कम छ। मिक्स्ड इन्कम भनेको तपाईँको यहाँनिर भेट्न सक्नुहुन्छ मिक्स्ड इन्कम। मिक्स्ड इन्कममा कति छ त, मिक्स्ड इन्कममा चाहिँ 1800 हो कि 1000 हो, 1000 रहेछ है त। मिक्स्ड इन्कममा यहाँ 1000 छ। अब त्यस पछाडि तपाईँले फेरि हेर्न सक्नुहुन्छ मिक्स्ड इन्कम सकिए पछाडि चाहिँ तपाईँको प्रोपाइटर्स इन्कम भनेको छ। प्रोपाइटर्स इन्कम यहाँनिर सेकेन्डमा छ, प्रोपाइटर्स इन्कम 3000 पनि भयो है। अब प्रोपाइटर्स इन्कम पछाडि चाहिँ तपाईँको डिप्रिसिएसन छ। डिप्रिसिएसनमा चाहिँ हामीले क्यापिटल कन्जम्सन अलाउन्स भनेको छौँ। यो क्यापिटल कन्जम्सन अलाउन्स चाहिँ तपाईँको 1600 छ, 1600 पनि भयो। र नेट इन्डाइरेक्ट ट्याक्सको मैले यहाँ गरेर पनि देखाइदिएको छु, 1800 माइनस 800 गरेर चाहिँ 1000 भयो। अब यिनीहरूलाई जोड घटाउ गर्नु पर्यो। जोड घटाउ पनि सबै जोड्नु नै पर्नेछ, केही फरक परेन। 22,000 प्लस 1500 प्लस 900 प्लस 1500 5000 अनि 1000 3000 1600 र यहाँको 1000 जोड्दाखेरि चाहिँ तपाईँको टोटल कति आयो त 37,500 आयो। यो चाहिँ जिडिपी एमपी आएको है त, जिडिपी एमपी आएको। अझै हामी जानै छ, किन हामी त कहाँसम्म पुग्नु छ भन्दाखेरि एनएनपी एफसीसम्म पुग्नु छ। भर्खर हामी जिडिपी एमपीमा गयौँ। अब तपाईँले के कुरा बुझ्नुपर्छ भने मार्केट प्राइसबाट मार्केट प्राइसमै जाँदैछौँ र डोमेस्टिकबाट नेसनलमा जाँदैछौँ भने एनएफआइए जोडिदिने। हेर्नु त, मैले यो एकदम सजिलो तरिकाले बुझाएको छु फर्मुला क्लासमा, अल फर्मुला कभरेज भनेर राखिदिएको छु, तपाईँलाई त्यो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो हेर्नुभयो भने तपाईँलाई अझै क्लियर हुन्छ यो च्याप्टरसँग रिलेटेड सबै न्युमेरिकल सोल्युसन गर्नको लागि। यदि हामी यहाँ हेर्नु है, मार्केट प्राइस मार्केट प्राइस नै छ र डोमेस्टिक जिडिपी जिएनपी भनेको डोमेस्टिकबाट नेसनलमा जाँदाखेरि चाहिँ तपाईँले एनएफआइएलाई जोड्ने। हेर्नु त, जिडिपी एमपी प्लस एनएफआइए। अब जिडिपी एमपी त निक्लिसकेको छ, NFIA net factor income from abroad. अब यो net factor income from abroad निकाल्नको लागि चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ receipt from rest of the world, rest of the world बाहिरी देशबाट प्राप्त भएको आम्दानी र बाहिरी देशलाई तिरेको के हो त पैसा खर्च। अब यो चाहिँ कसरी तपाईँले यस्तो भयो त भन्नुहुन्छ भने यो एनएफआइए भनेको चाहिँ नि जस्तो तपाईँले हाम्रो देशमा जति पनि मान्छेहरू बाहिरी देशका मान्छेहरू आएर हाम्रो देशमा काम गरेर उनीहरूलाई हामी पेमेन्ट गर्छौँ, त्यो भनेको चाहिँ payment to rest of the world हो। अनि हाम्रो जति पनि नेपाली दाजुभाइहरू चाहिँ विदेशमा गएर बस्नुभएको छ उहाँहरूले कमाउनुहुन्छ हो, त्योबाट प्राप्त भएको पैसा चाहिँ के हो त भन्दाखेरि receipt from rest of the world हो। भनेपछि 400 रुपियाँ चाहिँ प्राप्त भएछ र ती विदेशी जति पनि मान्छेहरू छन् उनीहरूले नेपालमा आएर काम गरे बापत हामीले 800 चाहिँ तिरेछौँ भनेर चाहिँ यसलाई सल्भ गर्दाखेरि चाहिँ तपाईँको माइनसमा आउँछ, माइनस 400। अब फर्मुलामा त प्लस छ अनि ब्राकेटमा चाहिँ हाम्रो माइनस 400 आयो। माइनस 400 भनेको चाहिँ यो क्यालकुलेसन गर्दा आयो, प्लस माइनसले के हुन्छ माइनस हुन्छ। अनि 37,500मा 400 घटाउनु भयो भने चाहिँ 500मा 400 घट्दा 100 भयो, 37,000 जस्ताको तस्तै 37,100 चाहिँ तपाईँको फाइनल भ्यालु आयो जिएनपी एमपी। अब जिएनपी एमपी निकालिसकेपछि फेरि तपाईँले ग्रसबाट अब तपाईँले नेटमा लानुपर्ने हुन्छ है त। ग्रसबाट हेर्नु है, जिएनपीबाट एनएनपीमा लानु पर्यो, एमपी एमपी नि छ है, एमपी एमपी नि छ भने अब तपाईँले ग्रसबाट नेटमा लानको लागि चाहिँ तपाईँले डिप्रिसिएसन घटाउनुपर्छ। यसको नाम चाहिँ डिप्रिसिएसन हो। अहिले हामीलाई क्वेसनमा चाहिँ क्यापिटल कन्जम्सन अलाउन्स भनेको छ, त्यही क्यापिटल कन्जम्सन अलाउन्स भनेको कारणले मैले यहाँ डिप्रिसिएसन लेखिनँ, क्यापिटल कन्जम्सन अलाउन्स लेखेँ, तर लेख्नुपर्ने चाहिँ डिप्रिसिएसन हो है त। अब हेर्नु त, जिएनपीबाट एनएनपी जाँदैछौँ, मार्केट प्राइस मार्केट प्राइस सेम छ, केही फरक परेको छैन, बेस चेन्ज भएको छैन। अब ग्रसबाट हेर्नु है, अघि चाहिँ हामी डोमेस्टिकबाट नेसनलमा जाँदा एनएफआइए जोडेको थियौँ, अब ग्रसबाट नेटमा जान्छौँ भने चाहिँ हामीले डिप्रिसिएसन घटाउनु पर्ने हुन्छ। हेर्नु त 37,100 छँदैछ, त्यसमा तपाईँले डिप्रिसिएसन क्यापिटल कन्जम्सन अलाउन्स भनेको कति थियो त भन्दाखेरि 1600 थियो हो। त्यो 1600 पनि घटाउँदाखेरि चाहिँ 35,500 तपाईँको के आयो, 35,500 चाहिँ तपाईँको एनएनपी एमपी आयो, ठिक छ, एनएनपी एमपी आयो। अब तपाईँले अघि यहाँनिर त्यो जुन घटाइयो receipt from rest of the वर्ल्डहरू त हामीले यहाँनिर टिक लगाएको छैनौँ, त्यो टिक लाउनु पऱ्यो नि त, फेरि टिक लाउन बिर्स्यो भने खतम हुन्छ है। यो receipt from rest of the world र payment to rest of the world चाहिँ यतापट्टि थियो, payment to rest of the world चाहिँ यहाँनिर थियो, payment to rest of the world चाहिँ यहाँनिर चाहिँ यो पनि टिक लागेको, टिक लाउन चाहिँ बिर्सिनु भएन है त। ल अब यति भइसकेपछि फेरि हामी के गर्छौँ त भन्दाखेरि एनएनपी एमपी आइसक्यो, अब एनएनपी एफसीमा जान्छौँ। एमपीबाट एफसीमा जानको लागि हेर्नु त सेम छ, एनएनपी एनएनपी सेम छ। अब मार्केट प्राइसबाट फ्याक्टर कस्टमा जान्छौँ भने चाहिँ हामी नेट इन्डाइरेक्ट ट्याक्स घटाइदिन्छौँ। एनएनपी एमपी भनेको 35,500 छ, माइनस यो 1000 कसरी आएको यहाँ तपाईँलाई मैले देखाइदिएकै छ। नेट इन्डाइरेक्ट ट्याक्सको इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी गर्दाखेरि तपाईँको 34,500 चाहिँ तपाईँको यो जुन इन्कम मेथडबाट चाहिँ एनएनपी एफसी आयो। यो एनएनपी एफसी नि भनेकै के हो त भन्दाखेरि यहाँनिर एनएनपी एफ यो एफसिएल तल है, एफसी इक्वल टु के हो त national income, national NATIONL national income हो यो। ल यसरी तपाईँले फर्स्टमा जुन इन्कम मेथड छ, इन्कम मेथडबाट चाहिँ तपाईँले सल्भ गरेर देखाउन सक्नुहुन्छ। र अब तपाईँलाई यति भइसकेपछि अब हामी एक्सपेन्डिचर मेथडमा पनि जान्छौँ है। यो एकदम सजिलो तरिकाले बुझ्नुपर्ने हुन्छ, किनभने हामीलाई यो खालको क्वेसन यदि आयो भने चाहिँ आउने प्याटर्न यही क्वेसनकै प्याटर्नमा आउने गर्छ। त्यही भएको कारणले अझै सजिलो मजाले बुझ्ने, फेरि बुझेन भने फेरि एकचोटि रिपिट गर्ने, मैले डिटेलमै भनिरहेको छु, त्यस कारणले गर्दा सजिलो होला है त। अब अन्डर एक्सपेन्डिचर मेथड, अब हामी एक्सपेन्डिचर मेथड जान्छौँ। अब हामीलाई एक स्टेप सजिलो हुन्छ। किन एक स्टेप सजिलो हुन्छ भन्दाखेरि जब हामीले अघि टिक लागेका कुराहरू छन् ती टिक लागेका कुराहरू यहाँनिर सायदै आउँदैनन् है, सजिलो भयो। अब त्यहाँदेखि बाँकी रहेका कुराहरू छन् नि, हो त्यो बाँकी रहेका कुराहरू अब यहाँ इन्क्लुड हुन्छन्। फर्स्टमा त तपाईँले सूत्र लेख्नु पऱ्यो होला, सूत्र लेख्ने अनि त्यस पछाडि ती वर्किङ नोटहरूमा गर्नुपर्ने कुरा वर्किङ नोटमा गरौँला। जिडिपी एमपी निकाल्ने फर्मुला भनेको चाहिँ तपाईँको यो अन्डर एक्सपेन्डिचर मेथडबाट चाहिँ private consumption expenditure, gross capital formation, government expenditure र नेट एक्सपोर्ट हो। अब यसलाई तपाईँले सिम्बोलिक वेमा देखाउनुहुन्छ भने चाहिँ यो प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भनेको सी हो। अब यहाँ हेर्नु है, यहाँ देखाइदिन्छु म, जिडिपी एमपी भनेको चाहिँ तपाईँलाई सिम्बोलिक वेमा देखाउनुहुन्छ भने C private consumption expenditure plus I भनेको तपाईँको ग्रस क्यापिटल फर्मेसन अनि प्लस जी भनेको चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर अनि त्यस पछाडि नेट एक्सपोर्ट भनेको चाहिँ प्लस गर्नुहुन्छ, प्लस त फर्मुलाको हो। नेट एक्सपोर्टलाई चाहिँ तपाईँले एक्स माइनस एम गर्नुहुन्छ, एक्स भनेको एक्सपोर्ट, एम भनेको इम्पोर्ट। ल यसरी तपाईँले गर्नुभयो भने चाहिँ तपाईँको भ्यालुहरू आएर राखेर चाहिँ सजिलैसँग निकाल्न सक्नुहुन्छ। अब हेर्नु प्राइभेट कन्जम्सन एक्सपेन्डिचर, ठिक छ, प्राइभेट कन्जम्सन एक्सपेन्डिचरै भनेर दिएको छ। कति दिएको छ प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भन्दाखेरि प्राइभेट कन्जम्सन एक्सपेन्डिचरभित्र तपाईँलाई कति दिएको रहेछ भन्नुहुन्छ भने 26,480 रुपियाँ दिएको छ है, 26,480, ठिक छ। यहाँ रुपिज इन मिलियन थियो, भरे हामीले मिलियनमा लेख्नुपर्छ अन्तिम लास्ट फिगरहरू, त्यो पनि तपाईँले बुझ्नु होला। अब नेक्स्ट के छ हामीसँग, प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भयो। अब ग्रस क्यापिटल फर्मेसन, अब ग्रस क्यापिटल फर्मेसनको लागि चाहिँ है त, ग्रस क्यापिटल फर्मेसनको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त, वर्किङ नोट बनाउनुपर्छ, किनभने तपाईँलाई यहाँनिर डाइरेक्ट ग्रस क्यापिटल फर्मेसन चाहिँ दिएको छैन। अब के के राख्ने त ग्रस क्यापिटल फर्मेसनमा, त्यो पनि हामी हेरौँ। ल ग्रस क्यापिटल फर्मेसन निकाल्नको लागि चाहिँ तपाईँले net fix capital formation plus depreciation plus change in stock गर्नुपर्ने हुन्छ। तपाईँले अनि यही फर्मुला चाहिँ किन लगाउनु भयो भन्दाखेरि तपाईँलाई यहाँ माथि दिएको हुन्छ क्या, माथि दिएको हुन्छ है, क्यापिटल फर्मेसनको कुराहरू चाहिँ तपाईँलाई यहाँ माथि दिएको हुन्छ। अनि त्यही दिएको कारणले गर्दाखेरि चाहिँ हामीले राख्ने यहाँनिर दिएको रहेछ है, नेट फिक्स क्यापिटल फर्मेसन दिएको छ। अब नेट फिक्स क्यापिटल फर्मेसन दिएको बेलामा चाहिँ है नेट पनि दिएको छ र फिक्स पनि दिएको छ। क्यापिटल फर्मेसनको चाहिँ नेट पनि दिएको छ र फिक्स पनि दिएको छ भने चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर अघि मैले भनिहालेँ नि के छ, डिप्रिसिएसन पनि तपाईँले जोड्नुपर्छ र चेन्ज इन स्टक पनि जोड्नुपर्ने हुन्छ। के भनेको छ भने भन्दा नेट पनि भनेको छ र फिक्स पनि भनेको छ र तपाईँले यो नेट र फिक्स दिएको बेलामा ग्रस निकाल्नुपर्ने छ भने चाहिँ डिप्रिसिएसन पनि एड हुन्छ र चेन्ज इन स्टक पनि एड हुन्छ। अब कहिलेकाहीँ तपाईँलाई के भनिन्छ भन्दाखेरि नेट क्यापिटल फर्मेसन मात्रै भन्यो भने चाहिँ, नेट क्यापिटल फर्मेसन मात्रै भन्यो भने चाहिँ तपाईँले ग्रस निकाल्नको लागि डिप्रिसिएसन मात्रै के गर्नुपर्छ त, जोड्नुपर्ने हुन्छ। नेट मात्रै भनेको छ भने, नेट फिक्स भनेको छ भने डिप्रिसिएसन चेन्ज इन स्टक दुइटै जोडियो, नेट मात्रै भनेको छ भने डिप्रिसिएसन मात्रै जोडियो र फिक्स मात्रै भनेको छ भने फिक्स क्यापिटल फर्मेसन पनि भनेर दिन्छ क्या कहिलेकाहीँ चाहिँ क्वेसनमा। फिक्स मात्रै भनेको छ भने ग्रस निकाल्नको लागि चाहिँ तपाईँले चेन्ज इन स्टकलाई मात्रै जोड्नुपर्ने हुन्छ। र चेन्ज इन स्टकको कुरा पनि मैले तपाईँलाई भनिसकेको छु। चेन्ज इन स्टकमा चाहिँ तपाईँलाई क्लोजिङ स्टक र ओपनिङ स्टकको इन्फर्मेसन पनि दिएको हुन्छ, कहिलेकाहीँ डाइरेक्ट चेन्ज इन स्टक दिएको हुन्छ। यदि ओपनिङ स्टक र क्लोजिङ स्टकको इन्फर्मेसन दिएको छ भने closing stock minus opening stock गरेर चाहिँ तपाईँले नेट चेन्ज इन स्टक अथवा चेन्ज इन स्टक निकाल्न सक्नुहुन्छ। अब हामीले यहाँनिरको जुन यो नेट फिक्स क्यापिटल फर्मेसन राखेपछि अब हामीले डिप्रिसिएसन त अघि नै इन्क्लुड भइसकेको छ, टिक लाउनु पर्दैन किनभने क्यापिटल कन्जम्सन अलाउन्स भनेर त यहाँनिर अघि आइसकेको छ 1600 होइन, डिप्रिसिएसन त भयो। अब चेन्ज इन स्टकलाई पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि लगाउनु पर्यो। यहाँ चेन्ज इन इन्भेन्टरी भनेको छ, स्टक भनेको इन्भेन्टरी भनेको कुरा एउटै हो, चेन्ज इन स्टक पनि हामीले लगायौँ। अब यति गरेपछि भ्यालु राखिदिने काम छ, भ्यालु राखिदिनु होला। भ्यालु राख्दाखेरि चाहिँ तपाईँको त्यहाँनिर क्वेसनमा हेर्ने जस्तो हाम्रो नेट फिक्स क्यापिटल फर्मेसन चाहिँ कति दिएको छ त, नेट फिक्स क्यापिटल फर्मेसन चाहिँ 5400 दिएको छ, 5400 प्लस अब यो डिप्रिसिएसन भनेको के हो त, क्यापिटल कन्जम्सन अलाउन्स 1600 दिएको छ। र चेन्ज इन स्टक तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, चेन्ज इन स्टकमा चाहिँ तपाईँलाई इन्भेन्टरी भनेर चाहिँ माइनस 200 दिएको छ। यहाँ प्लस राखिन्छ, फर्मुलाको प्लस भयो, चेन्ज इन स्टकमा ब्राकेट दिएर माइनस 200 गर्ने, 5400 प्लस 1600ले भनेको 7000 भयो, 7000मा प्लस माइनसले माइनस हुन्छ 200 गर्दाखेरि 6800 चाहिँ तपाईँको के भयो, ग्रस क्यापिटल फर्मेसन भनेर भयो। अब त्यस पछाडि ग्रस क्यापिटल फर्मेसन भन्ने यतापट्टि जुन छ त्यसमा 6800 राखिदिने, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर 6800 रुपियाँ पनि आयो। ठिक छ, प्राइभेट कन्जम्सन एक्सपेन्डिचर पनि आयो, ग्रस क्यापिटल फर्मेसन पनि आयो। यदि हामीलाई यहाँ हेर्नु है ग्रस क्यापिटल निकाल्नु पर्ने छ र क्वेसनमा चाहिँ के भनेको छ, नेट फिक्स क्यापिटल फर्मेसन भनेको छ भने नेट पनि भनेको छ फिक्स पनि भनेको छ भने चाहिँ तपाईँले डिप्रिसिएसन र चेन्ज इन स्टक जोड्नुपर्छ। नेट मात्रै भनेको छ भने तपाईँले डिप्रिसिएसन मात्रै जोड्नुपर्छ र फिक्स मात्रै भनेको छ, फिक्स क्यापिटल फर्मेसन मात्रै भनेको छ, ग्रस निकाल्नु छ भने चाहिँ तपाईँले चेन्ज इन स्टकलाई मात्रै जोड्नुपर्ने हुन्छ। यो कुरा बुझ्ने। अब त्यति भएपछि चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर भन्ने छ। अब गभर्मेन्ट एक्सपेन्डिचरमा चाहिँ तपाईँले के राख्ने त हैन, गभर्मेन्ट एक्सपेन्डिचरमा चाहिँ तपाईँले के राख्ने भन्दाखेरि यहाँनिर अब फेरि हामीले हेर्नुपर्ने हुन्छ। गभर्मेन्ट एक्सपेन्डिचरमा चाहिँ तपाईँको अघि यहाँनिर के दिएको थियो भने गभर्मेन्ट कन्जम्सन भन्ने दिएको थियो। ठिक छ, गभर्मेन्ट कन्जम्सन भन्ने दिएको थियो, गभर्मेन्ट कन्जम्सन राखिन्छ। र अघि यतापट्टि पनि दिएको छ तपाईँलाई गभर्मेन्ट इन्भेस्टमेन्ट भनेर, यो गभर्मेन्टले गरेको कन्जम्सनका कुरा, कन्जम्सन गरेपछि पनि के भयो त भन्दा खर्च भयो, अनि इन्भेस्टमेन्ट गर्दा कुनै ठाउँमा लगानी गर्यो भने पनि त पैसा त जान्छ नि त, हो। त्यो भएको कारणले गर्दाखेरि गभर्मेन्ट इन्भेस्टमेन्टलाई पनि तपाईँले गभर्मेन्ट एक्सपेन्डिचरमा राख्नुहुन्छ। हो, यी दुईवटा जोडिदिने। कति छ गभर्मेन्ट कन्जम्सन भनेर तपाईँको 3000 रुपियाँ छ र गभर्मेन्ट इन्भेस्टमेन्ट भनेर 1800 रुपियाँ छ। टोटल चाहिँ तपाईँको कति हुन्छ त 4800 रुपियाँ चाहिँ यहाँनिर राख्यो है, 4800 रुपियाँ चाहिँ यहाँनिर राख्यो, 4800। अब तपाईँले त्यसलाई वर्किङ नोटमा देखाइदिँदा हुन्छ, अहिले म देखाइदिन्छु। अनि त्यस पछाडि तपाईँको नेट एक्सपोर्ट भनेको छ। नेट एक्सपोर्ट भनेको चाहिँ एक्सपोर्ट माइनस इम्पोर्ट भनेर गर्नुपर्ने हुन्छ। अब नेट एक्सपोर्ट भनेको एक्स माइनस एम, एक्स भनेको एक्सपोर्ट अनि इम्पोर्ट। अब यहाँनिर मैले के गरिदिएँ त भन्दाखेरि तपाईँलाई यहाँनिर टिक पनि लगाइदिँदै जान्छु। एक्सपोर्ट माइनस इम्पोर्ट गर्ने, एक्सपोर्ट कति छ 720 छ, माइनस इम्पोर्ट भनेको 1300 छ, 720 माइनस 1300। अब यसलाई सल्भ गर्नुहुन्छ भने तपाईँको कति आउँदो रहेछ, 37,500 आउँदो रहेछ जिडिपी एमपी। माथि पनि तपाईँको जुन इन्कम मेथडबाट सल्भ गर्दाखेरि पनि 37,500 नै आएको थियो, तपाईँले यहाँ हेर्न पनि सक्नुहुन्छ है। ए इन्कम मेथडबाट जिडिपी एमपी सल्भ गर्दाखेरि 37,500 नै आएको थियो, तपाईँको एक्सपेन्डिचर मेथडबाट गर्दाखेरि पनि 37,500 नै आयो। अब जिडिपी पछाडि हामी फेरि त्यसै गरेर एनएनपीएफसी निकालिदिन्छौँ ल। अब त्यो जिडिपी निकालिसकेपछि जिएनपी निकाल्दा पनि हुन्थ्यो हैन, जिएनपी एमपी, अनि त्यस पछाडि फेरि एनएनपी एमपी, एनएनपीएफसी निकाल्दा हुन्थ्यो। तर तपाईँलाई यदि टाइम, अब टाइम पनि नपुग्ने हुनसक्छ, मैले त यो इन डिटेलमा बुझाएको भएको कारणले गर्दाखेरि मैले सबै गर्ने, तपाईँले एकैचोटि जिडिपी एमपी निकालिसकेपछि एनएनपीएफसीमा जान सक्नुहुन्छ। अब त्यो जाँदाखेरि चाहिँ तपाईँको के के गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँनिर देखाइदिन्छु। ल हेर्नु त, अहिलेको गभर्मेन्ट एक्सपेन्डिचरको पनि यहाँनिर मैले वर्किङ नोटमा राखिदिएको छु। अब तपाईँले निकाल्नु छ एनएनपीएफसी भने, हेर्नु है, जिडिपी एमपी तपाईँले निकालिसक्नुभयो अहिले 37,500। त्यो भनेको चाहिँ C plus I plus G X minus M गरेर यो एक्सपेन्डिचर मेथडबाट अथवा private consumption expenditure plus gross capital formation plus government expenditure plus net export गरेर चाहिँ तपाईँले यो जिडिपी एमपी निकाल्नु भएको छ। अब यहाँ म स्टेप वाइज भन्छु, तपाईँले एकदम मजाले बुझ्ने है। जिडिपी एमपी भनेको छ डोमेस्टिक प्रोडक्ट मार्केट प्राइसको छ र तपाईँले त्यसमा चाहिँ विदेशबाट प्राप्त भएको खुद साधन आम्दानीलाई जोड्नुभयो भने चाहिँ तपाईँको के हुन्छ, जिडिपीबाट केमा जान्छ, जिएनपीमा जान्छ, ग्रस नेसनल। डोमेस्टिकबाट चाहिँ बाहिरको देशकोलाई पनि एडजस्ट गर्ने भने चाहिँ नेट नेसनल के अरे नेसनलतिर जान्छ, डोमेस्टिकबाट नेसनलमा जान्छ भनेको जिएनपी एमपीमा जान्छ। अब यो जिएनपी एमपीमा चाहिँ तपाईँले है, जिएनपी एमपीमा चाहिँ तपाईँले डिप्रिसिएसन घटाउनु भयो भने एनएनपी एमपी हुन्छ है, एमपी एमपी नै हुन्छ, तर जीबाट ग्रसबाट चाहिँ नेटमा जानुहुन्छ भने डिप्रिसिएसन घटाउनु पर्यो। र एनएनपी एमपी आइसकिसकेपछि मार्केट प्राइसबाट फ्याक्टर कस्टमा लानको लागि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्सलाई घटाउनुहुन्छ। भन्नुको मतलब ग्रस डोमेस्टिक प्रोडक्ट जुन मार्केट प्राइसमा छ त्यसमा तपाईँले एनएफआइए जोड्नुभयो भने gross national product at market price आउँछ। यो भनेको यति भनेको यहाँ कहाँनिर लेखिदिउँ, म यहाँनिर लेखिदिन्छु ल। जिडिपी एमपीमा हेर्नु है, जिडिपी एमपीमा चाहिँ तपाईँले एनएफआइए गर्नुभयो भने, के आउँछ, डोमेस्टिकबाट यो एनएफआइए गऱ्यो भने जिएनपी नेसनलतिर जान्छ, एमपी हुन्छ, जिएनपी एमपी हुन्छ है, यो कुरा बुझ्ने, जिएनपी एमपी हुन्छ। ल अब त्यस्तै गरेर यो जिएनपी एमपी आइसकेपछि चाहिँ, जिएनपी एमपी आइसकेपछि चाहिँ ग्रस नेसनल प्रडक्ट आइसकेपछि त्यसमा डिप्रिसिएसन घटाउनु भयो भने चाहिँ ग्रसमा डिप्रिसिएसन घटाएपछि नेट आउँछ क्या, भनेको एनएनपी, यहाँ त एमपी नि छ नि त, एमपी नै बस्छ हो। ग्रसबाट डिप्रिसिएसन घटाउनु भयो भने, ग्रसबाट डिप्रिसिएसन घटाउनु भने net national product at market price आउँछ। र यो नेटबाट पनि इन्डाइरेक्ट ट्याक्स घटाउनुहुन्छ भने एनएनपीबाट पनि, एनएनपी एमपीबाट पनि इन्डाइरेक्ट ट्याक्स, IT लेखेँ ल मैले, इन्डाइरेक्ट ट्याक्स घटाउनुहुन्छ भने चाहिँ तपाईँको यो नेटबाट जुन मार्केट प्राइसबाट जुन इन्डाइरेक्ट ट्याक्स घटाइन्छ भने फ्याक्टर कस्ट आउँछ, एनएनपीएफसी भन्ने आउँछ। यसरी तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। यही प्रोसेसलाई चाहिँ मैले यहाँनिर राखिदिएको, लङ हुन्छ, लङ फर्मेटमा हुन्छ। तपाईँले सट्ट यति जिएनपी एनपी निकालिसके, जिडिपी एमपी निकालिसकेपछि चाहिँ एनएफआईलाई प्लस गरिदिने, डिप्रिसिएसन र नेट इन्डाइरेक्ट ट्याक्सलाई चाहिँ माइनस गरिदिने भने तपाईँको सिधै के आउँछ त एनएनपीएफसी आउँछ। र अब फेरि तपाईँलाई चाहिँ कहिलेकाहीँ यो एनएनपीएफसी निकालिसकेपछि एनएनपी एमपीमा जा भन्यो भने एफसीबाट एमपीमा जानको लागि के गर्ने त, यहीबाट इक्वेसनबाट पनि बनिहाल्छ। एफसीबाट एमपीमा जानको लागि यो इन्डाइरेक्ट ट्याक्सलाई माइनसमा छ, उतापट्टि लाँदाखेरि प्लसमा हुने भयो। भनेको मतलब एनएनपीएफसीमा चाहिँ तपाईँले इन्डाइरेक्ट ट्याक्सलाई नेट इन्डाइरेक्ट ट्याक्स एनआइटी भन्ने ल, यहाँ पनि IT होइन एनआइटी भनौँ, नेट इन्डाइरेक्ट ट्याक्स चाहिँ तपाईँले जोड दिनुभयो भने के आउँछ फेरि एनएनपी एमपी आउँछ। कहिलेकाहीँ चाहिँ एनएनपी एमपी पनि सोधेको हुन्छ क्या, जस्तो तपाईँको 2078 सालमा चाहिँ सायद एनएनपी एमपी सोधेको छ होला। त्यो हुँदाखेरि त यहाँसम्म पुग्नु भयो भने पनि भयो होइन, एनएनपीएफसी यहाँसम्म पुग्नु भयो भने पनि भयो, नत्र तपाईँले सिधै एनएनपी एमपी भनेको चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स नघटाइकन GDP MP plus NFIA minus depreciation गर्नुभयो भने तपाईँको सिधै के आउँछ त एनएनपी एमपी आउँछ, एनएनपी एमपी आउँछ। यसरी तपाईँले यसलाई सल्भ गर्नुपर्ने हुन्छ। र नेक्स्ट अब हाम्रो के छ भन्दाखेरि पर्सनल इन्कम निकाल्नु भनेको छ। अब पर्सनल इन्कममा चाहिँ हाम्रो फर्मुला के हो भन्दाखेरि पर्सनल इन्कम इक्वल टु चाहिँ नेट इन्कम अथवा नेसनल इन्कम भन्छ यसलाई, national income minus social security contribution होइन, social security contribution minus undistributed corporate profit minus corporate income tax, अनि प्लस के गर्नुपर्छ त कर्पोरेट इन्कम ट्याक्स गरिसकेपछि चाहिँ ट्रान्सफर पेमेन्टलाई एड गरिदिनुपर्छ। Social security contribution, undistributed corporate profit र कर्पोरेट इन्कम घटाउने, कर्पोरेट इन्कम ट्याक्स र ट्रान्सफर पेमेन्ट जोड्ने हो भने चाहिँ तपाईँको के आउँछ पर्सनल इन्कम आउँछ। अब पर्सनल इन्कमको लागि हेर्नु त नेसनल इन्कम त हामीसँग आएकै छ 34,500। अब यो सोसियल सेक्युरिटी कन्ट्रिब्युसन भन्नेमा चाहिँ मैले अघि पनि तपाईँलाई यहाँनिर सुरुमा क्वेसन पढ्दाखेरि भनिदिएको थिएँ। क्वेसनमा हामीलाई यसरी डाइरेक्ट है, डाइरेक्ट हामीलाई क्वेसनमा चाहिँ यसरी social security payment, insurance payment भन्छ भने यही नै तपाईँको सोसियल सेक्युरिटी कन्ट्रिब्युसन हुन्छ। अघि माथि इम्प्लोयर भनेको थियो, त्यो इम्प्लोयर अघि हामीले केमा राख्यौँ त भन्दाखेरि कम्पेन्सेसन टु इम्प्लोइ अथवा जुन हाम्रो इन्कम मेथडबाट चाहिँ जिडिपी एमपी निकाल्दाखेरि वेजेस स्यालेरीमा नै एड गरेर राखिदिउँ। तर यदि हामीलाई यहाँनिर इम्प्लोयर्स भनेको थिएन भने यो कुरा पनि जान्थ्यो, यो कुरा पनि जान्थ्यो है। इम्प्लोयर्स भनेको कारणले यो चाहिँ आएन। र सोसियल सेक्युरिटी पेमेन्ट, सोसियल भन्ने कुरा आइसकेपछि पेमेन्टको कुरा आए पनि तपाईँको यो 6,800 रुपियाँ चाहिँ केमा गयो त सोसियल सेक्युरिटी कन्ट्रिब्युसन भन्नेमा गयो। त्यही कुरा हामीले सोसियल सेक्युरिटी कन्ट्रिब्युसनमा राखिदिएका छौँ 6,800। तपाईँले यो चाहिँ यहाँनिर खुलाइदिँदा पनि हुन्छ वर्किङ नोटमा, अथवा तपाईँले डाइरेक्ट यसलाई चाहिँ लेखिदिन पनि सक्नुहुन्छ, किनभने एउटा आइटम मात्रै छ। अब अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट है त, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिटमा चाहिँ तपाईँको निकाल्नको लागि अब डाइरेक्ट अनडिस्ट्रिब्युटेडको फर्मुला लगाउँदा पनि हुन्छ। अनडिस्ट्रिब्युटेडको फर्मुला लगाउँदा चाहिँ तपाईँको कर्पोरेट प्रफिटमा डिभिडेन्ड र कर्पोरेट इन्कम ट्याक्स घटाइदिँदाखेरि आउने हो, अथवा तपाईँले यो फर्मुला लगाइदिने कर्पोरेट प्रफिट इक्वल टु चाहिँ dividend plus corporate income tax plus undistributed profit गरिदिने। कर्पोरेट प्रफिट भनेर तपाईँलाई 5,000 दिएको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कर्पोरेट प्रफिट भनेर 5,000 दिएको छ, यहाँ छ है। कर्पोरेट प्रफिट भनेर कर्पोरेट इन्कम भनेर दिएको थियो नि, कर्पोरेट प्रफिट 5,000 दिएको छ, यो 5,000 भयो। त्यसमा तपाईँले के के घटाउने अरे भन्दाखेरि dividend, corporate income tax, undistributed profit. अब हेर्ने यहाँ डिभिडेन्ड भनेको थियो, अघि हामीले यहाँ आएको थिएन, डिभिडेन्डलाई अब हामीले पोइन्टमा लायौँ है, डिभिडेन्ड पनि घटाउने भयौँ। त्यस पछाडि अर्को के छ, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट पनि घटाउने भयौँ होइन, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट पनि घटाउने भयौँ। अनि त्यस पछाडि कर्पोरेट इन्कम ट्याक्स पनि घटाउने। अब अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट त हामीले निकाल्न खोज्दैछौँ। अब कर्पोरेट इन्कम ट्याक्स चाहिँ हामीलाई यहाँनिर दिएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कर्पोरेट इन्कम ट्याक्स भनेर यहाँ दिएको छ, यसलाई पनि हामीले यो गोलो लगाइदिउँ है त, कर्पोरेट इन्कम ट्याक्स भनेर दिएको छ। र अब हामी यति गरिसकेपछि हामी सजिलैसँगले निकाल्न सक्छौँ, यसलाई भ्यालुहरू राखिदिने अनि निकालिदिने। हेर्नु त, 5000 यो दिएको छ, डिभिडेन्ड 1800 दिएको छ, कर्पोरेट इन्कम ट्याक्स 1200 दिएको छ, अनडिस्ट्रिब्युटेड प्रफिट निकाल्नु छ। 1800 र 1200ले कति भयो? 3000 भयो। यो बराबरदेखि यता आउँदाखेरि प्लस 3000, बराबरदेखि यता आउँदाखेरि माइनस 2000 3000 हुन्छ। 5000मा 3000 गर्दाखेरि 2000 भयो। तपाईँको अनडिस्ट्रिब्युटेड प्रफिट भनेर चाहिँ 2000 आयो। अनडिस्ट्रिब्युटेड प्रफिट भन्ने कर्पोरेट प्रफिट भन्ने ठाउँमा 2000 आयो। अब corporate income tax त कति राखेको छ त तपाईँले अघि नै? कर्पोरेट इन्कम ट्याक्स 1200 राखेको छ, यी 1200 पनि घटाइदिनुपर्छ है। यो माथिको फर्मुलाको लागि कर्पोरेट इन्कम ट्याक्स छुट्टै हो, यहाँ कर्पोरेट प्रफिट निकाल्न अथवा अनडिस्ट्रिब्युटेड प्रफिट निकाल्नको लागि युज गरेको पनि छुट्टै हो। फेरि सर अघि यहीँ आइसकेको छ त फेरि यहाँ किन राख्ने? होइन, यो माथिको पर्सनल इन्कम निकाल्नको लागि चाहिँ तपाईँले अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट पनि चाहिन्छ, कर्पोरेट इन्कम ट्याक्स पनि घटाउनुपर्छ। र अब तपाईँले ट्रान्सफर पेमेन्टलाई के गर्नु पर्यो त? राख्नु पर्यो। ट्रान्सफर पेमेन्टमा चाहिँ मैले भनिहालेँ, पेमेन्ट जताबाट भएको होस्, ट्रान्सफर पेमेन्ट जताबाट भए पनि तपाईँको आउँछ। र त्यसरी भएकोमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ कहाँ कहाँबाट आएको छ भन्ने कुरामा चाहिँ transfer payment current transfer from rest of the world यो आयो, त्यस पछाडि अर्को करेन्ट ट्रान्सफर फ्रम गभर्मेन्ट, अनि त्यस पछाडि यतापट्टि पनि थियो करेन्ट ट्रान्सफर फ्रम के छ भन्दाखेरि बिजनेस फर्म भन्ने छ हो, current transfer from business firm हो। यो तिनटै चाहिँ कुरा के भयो त आउने भयो यहाँनिर। त्यो तिनटै कुरा चाहिँ यहाँनिर आउने भयो, जसलाई चाहिँ तपाईँले यहाँनिरबाट हेर्न सक्नुहुन्छ। Current transfer from rest of the world, current transfer from government र करेन्ट ट्रान्सफर फ्रम बिजनेस भनेको 2500 प्लस 4000 प्लस 1500। यसलाई सल्भ गर्नुभयो भने चाहिँ 2500 र 1500 4000 प्लस 4000ले 8000 भयो। त्यही 8000 चाहिँ तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। र यसलाई सल्भ गर्नुभयो भने, जोड घटाउ गर्नुभयो भने चाहिँ तपाईँको 32,500 मिलियन चाहिँ के आउँछ त? तपाईँको पर्सनल इन्कम आउँछ। अब हामी क्वेसन पनि हेरौँ ल एकचोटि। क्वेसनमा हामीले कुनै कुरा छुटायौँ कि भन्ने कुरामा हेरौँ। सबै यहाँ टिक लागिसक्यो, यो पार्टमा सबै टिक लागेको छ है, कतै तपाईँले टिक नलागेको भेट्नुहुन्छ त? सबै टिक लागिसकेको छ। एउटा के मात्रै बाँकी छ? डाइरेक्ट ट्याक्स मात्रै बाँकी छ हो। यो डाइरेक्ट ट्याक्स भनेको चाहिँ तपाईँको डिस्पोजेबल पर्सनल इन्कम डिपिआई अथवा डिआई निकाल्नको लागि युज हुन्छ। यो अहिले यहाँनिर आउँदैन, किनभने हामीलाई त सोधेकै छैन डिस्पोजेबल पर्सनल इन्कम त, जम्मा पर्सनल इन्कम सोधेको थियो, डिस्पोजेबल इन्कम सोधेको थियो भने चाहिँ यो डाइरेक्ट ट्याक्स हामी घटाउँथ्यौँ। र यतापट्टिको सेक्सन पनि हेर्नुपर्ने हुन्छ हामीले। यतापट्टिको सेक्सन हेर्दाखेरि तपाईँको यहाँनिर के मात्रै आएन भन्दाखेरि interest paid by the consumer भन्ने कुरा आएन। यो चाहिँ कहिल्यै नै आउँदैन है त, यो चाहिँ कहिल्यै नै आउँदैन। यसरी हामीले यो जुन नेसनल इन्कमसँग सम्बन्धित रहेर चाहिँ हिसाबलाई चाहिँ तपाईँलाई सल्भ गरेर देखायौँ, इन डिटेलमै गऱ्यौँ, सायद तपाईँहरूले बुझ्नु पनि भयो होला। र भिडियो कस्तो लाग्यो, बुझ्नुभयो कि बुझ्नु भएन, त्यो प्रतिक्रिया पनि दिनको लागि कमेन्ट मार्फत तपाईँले कमेन्ट गरिदिन सक्नुहुनेछ है। र यति भन्दै गर्दाखेरि तपाईँले 2078 सालको सोलुसन पनि गर्नुहोला र 78 सालको सोलुसन गरेर यो क्वेसनलाई पनि एकचोटि सँगसँगै मैले भनेको सँगसँगै एकचोटि पहिला भिडियो हेर्ने, बुझ्ने, अनि त्यस पछाडि तपाईँले सँगसँगै गर्नुभयो भने चाहिँ यो क्वेसन प्लस 2078 सालको क्वेसन तिनचोटि हुन्छ नि त। एकचोटि भिडियो हेर्नुहुन्छ, मजाले बुझ्नुहुन्छ कन्सेप्ट, त्यस पछाडि फेरि भिडियो हेर्दै हेर्दै तपाईँले के गर्नुहुन्छ त? सल्भ गर्नुहुन्छ। अनि त्यस पछाडि यति गरिसकेपछि तपाईँको एक किसिमको एउटा बेस बसिसकेको हुन्छ र त्यही आधारमा चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि 2078 सालको क्वेसन सल्भ गर्नुभयो भने चाहिँ तपाईँले यो जुन नेसनल इन्कम एकाउन्टिङबाट सोध्न सक्ने जुन 10 मार्क्स सरी 15 मार्क्सको लङ क्वेसन चाहिँ तपाईँले सजिलैसँगले कभर गर्न सक्नुहुन्छ भन्ने आशाका साथ चाहिँ आजको यो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.